नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँ एउटा राजनीतिक विश्लेषक, लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत डाक्टर केसीसँग आज म नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र यसले गरेको सङ्केत, मुलुक कुन अवस्थातर्फ मोडिएला, अर्थात् कुन रूपको नेपालको पछिल्लो राजनीतिक अवस्था, उहाँको एउटा विश्लेषणात्मक ढङ्गको म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
यो अहिले विकास भएको यो राजनीतिक घटनाक्रम हेर्दा नि मुलुकको तपाईँको एउटा दृष्टिकोण सुनौ त कस्तो देखिएको छ हाम्रो राजनीतिक तागतहरू बिचको यो विकास भएको राजनीतिक घटनाक्रमलाई तपाईँको नजरमा अहिलेको राजनीतिक घटनाक्रम, तत्पश्चात म अरू विषय उठान गर्दै जान्छु, कृपया।
अब राजनीतिमा चाहिँ 2007को दशकबाट जुन किसिमको अस्थिर र सङ्क्रमणकालीन एउटा राजनीतिक एउटा चरित्र उत्पन्न भएको हो, त्यसकै पछिल्लो रूप मात्रै म अहिले देख्छु, जहाँ चाहिँ तारन्तार सरकार परिवर्तन भइरहने, आक्रमण प्रत्याक्रमण, राजनीतिक व्यवस्थाले स्थायित्व नपाउने, के हुने कसो हुने भन्ने कुरा मुख्य रूपमा रहने। तर यस पटक चाहिँ एउटै चरित्र भिन्न के आएको छ भनेदेखि 7को दशकमा देखा परेको मुख्य जुन राजनीतिक पात्र हो, सत्ताको जुन केन्द्र हो राज संस्था, त्यो एउटा माइनस छ। अरू सबै कुरा म यथावत देख्छु, चरित्र त्यही देख्छु, सबै त्यही देख्छु म।
कुन मार्ग तय गर्ला त? किनभने यहाँको भनाइअनुसार त अलिक तरल छ अवस्था, होइन, यथास्थितिमा रहन पनि सक्दैन तर अन्यत्र मोडिन्छ, तर त्यो तय गर्ने मार्ग चाहिँ कुन हुन सक्छ?
अब सङ्क्रमण र अन्यल अस्थिरताले जहिले पनि निरङ्कुशतालाई अगाडि ल्याउँछ। विश्वभरिकै पृष्ठभूमि यही छ। तपाईँ थाइल्यान्डमा हेर्नुभयो भने त्यही देखियो, यति रक्तपात, काटमार र होहल्ला त्यहाँ देखियो 2-3 वर्ष। अहिले सेनाको हातमा सत्ता गयो, पछाडिपट्टि राजा दरबार राज संस्था रहिरहेछ त्यहाँ पनि। पाकिस्तानमा एउटा घटना भइराखेको छ अहिले, जुन यो ट्याक्स फ्रीवाला जुन पानामा पेपर्सले ल्याएर चाहिँ नवाज शरीफको जुन अहिले व्यक्तित्व अलिकति प्रतिरक्षात्मक भएको एउटै घटनाले त्यहाँ पनि राजनीतिक स्थिरता हुन सकेन। जहिले पनि त्यहाँ सत्ता चाहिँ सेनाको हातमा गयो। अब म्यानमारमा त 50 वर्षपछि बल्ल सिभिलियनहरूको हातमा सरकार आइरहेछ, त्यो पनि के हुने हो अहिले नै भन्न सकिँदैन। विश्वव्यापी रूपमा नै जुन अन्यल र अस्थिरता अराजकताले निरङ्कुशतालाई नै उठाउँछ। अब कस्तो निरङ्कुशता, यहाँ पनि एकपल्ट चाहिँ अब टुलु टुलु हेरेर बस्दिनँ भन्यो नेपाली सेनाले भन्ने कुरा मैले सुनेको थिएँ। र अहिले विश्वव्यापी रूपमा नेपाली सेनाको चाहिँ अब अभिनन्दन भइरहेछ, यो पनि एउटा पृष्ठभूमि हो भनेर म सुन्दैछु। राजा पनि भर्खरै दिल्लीतिर प्रस्थान गरेका छन् अरे भन्ने म सुन्दैछु र यो पनि एउटा कुरा हो भन्ने म सुन्दैछु। राजनीतिक दलहरू पनि तारन्तार धाइरहेछन् बाहिर नै, सत्ता अहिले जान्छ भरे जान्छ जाँदैन भन्ने कुरा उनीहरू बारम्बार गरिरहेको म सुन्छु। संविधानकै प्रश्न अगाडि आइराखेको छ। मित्र राष्ट्रहरूले चाहिँ नराम्रोसँग नेपालको संविधानलाई उनीहरूको विषयवस्तु बनाएका छन्। अर्काको देशको संविधान त यसरी विषयवस्तु नबन्नु पर्ने थियो, तर युरोपेली युनियन ब्रसेल्सदेखि लन्डनदेखि अब अमेरिकाको वर्ष पुस्तकमा समेत नेपालको संविधान चाहिँ विषयवस्तु भइराखेको छ। यसले केही न केही खिचडी पाकिराखेको, अब त्यो खिचडी डढ्ने हो कि भ्वाङपर ती चुइने हो कि के हुने हो, त्यो चाहिँ राजनीतिको विषय भइरहेको देख्छु म।
यो आन्तरिक राजनीतिक तागत भन्छौँ नि हामी, जहाँ यत्रो संविधान जारी भयो, संविधान जारी, पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन, फेरि दोस्रो संविधान सभाको निर्वाचन भयो, त्यसले संविधान जारी गर्यो। संविधान जारी पश्चात जुन राजनीतिक तागतहरू बिचको यो बेमेल छ नि, यो बेमेलको परिस्थितिलाई चाहिँ कसरी हेरिनुपर्छ? यो आन्तरिक कारण मात्रै हो कि बाह्य कारण पनि यसमा हावी छ?
होइन, राजनीतिमा त आन्तरिक नै मुख्य हुन्छ, तर त्यो आन्तरिकलाई बाह्यसँग कसरी तालमेल गर्ने स्टेटमेन्टसिप चाहिँ त्यहाँ नै देखिन्छ। अब अहिले नेपालमा चाहिँ विरोधाभास के भइरहेछ भने पहिलो संविधान सभा हुँदाखेरि बाह्य पक्षको संस्थापना, जस्तो भारतकै कुरा गर्ने भने भारतको संस्थापन पक्ष अर्कै थियो, दोस्रो संविधानपछि त्यहाँको संस्थापन पक्ष अर्कै आयो। फेरि उनले मनभित्र एउटा कुरा चाहेको छ, प्रत्यक्ष भन्न सक्दैन, यिनीहरू नयाँ मालिक आयो उसको हाउभाउ बुझ्न सक्दैनन्। त्यसको विरोधाभासमा नेपालको राजनीति परेको, तपाईँले सोध्नुभएको संविधान सभाको प्रश्न पनि त्यही घानमा परेको भन्ने मलाई लाग्छ। किनभने संविधान सभाको यावत कुरा माओवादी जनयुद्धको लजिस्टिक सपोर्ट, ट्रेनिङ, सेल्टर जम्मै बाहिरबाट भएको थियो, तर त्यसको चाहिँ अभिव्यक्ति देशभित्र देखा परेको थियो र नेपालका खास शक्तिहरूलाई कमजोर बनाइदिने त्यसको ध्येय थियो भन्ने कुरा अब प्रष्ट भएको छ।
तर भित्र र बाहिर तालमेल मिलाउन नसक्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ माओवादी आफै 6-7 टुक्रा भइसक्यो र त्यो आफै अस्तित्वको एउटा प्रश्नमा खडा हुन पुग्यो। यो रूपमा चाहिँ भित्र बाहिर तालमेल गराउनु जरुरी छ। यो भित्र बाहिरमा कहाँ कसले के, जस्तो मधेसकै कुरा भइरहेछ अहिले, मधेसलाई पनि एक प्रकारले मात्रै बाहिरले खेलाउन चाहन्छ भन्ने छ। सङ्कटमा उनीहरू परसम्म पुगे, नेपाल राष्ट्रलाई करिब करिब सिद्ध्याउन खोजे मधेसीहरूले। जस्तो 18 खरबको आर्थिक क्षय भनेको त सानो होइन नि त, 50 वर्ष पछाडि गयो नि नेपाल त, यो हदसम्म उनीहरू गरे, तर परिणाम स्वयं मधेसीहरूको पक्षमा आएन। त बाहिर र भित्रको बिचमा, भित्र महत्त्वपूर्ण कुरा हुन्छ, बाहिरले पनि भूमिका खेल्छ, तर भित्र र बाहिरको बिचमा तालमेल मिलाउन सक्ने नसक्ने कुराले त्यो राजनीतिलाई चाहिँ दिशा पाउने नपाउने निर्कुल हुन्छ।
त्यो छिमेकी देशको पुरानो संस्थापन र नयाँ संस्थापनको जुन कुरा गर्नुभयो नि, त्यो उनीहरूको चाहिँ स्थायी खालको नीति हुन्छ भनेर भनिन्छ परराष्ट्र नीतिको सवालमा, त्यसमा चेन्ज आ होला र त्यो?
होइन, चेन्ज आएको छैन। जस्तो अहिले बजारमा चाहिँ मिसन र भन्ने आरके यादवको किताब किन्न पाइन्छ बजारमा, अहिले पनि 2200 पर्छ, किन्न पाइन्छ त्यो, होइन। कल अफ नेपाल भन्ने एउटा जेपी क्रसको किताब छ, त्यो पनि किन्न पाइन्छ बजारमा। Both books are available in the market. पहिलोले के भनेको छ जेपी क्रसको किताबमा भनेदेखि चाहिँ नेपाल 2001 वरिपरि भारतको अङ्ग हुनेछ भनेको छ त्यहाँ एउटा सन्दर्भमा। त्यहाँ एउटा नेपाली एउटा इन्डियन डिप्लोमेटसँग लेखकले कुरा गर्छन् एउटा सन्दर्भमा, त्यो कुरा त्यहाँ उद्धृत छ। तर 2001मा जुन ट्विन टावर एपिसोड भयो न्युयोर्कमा, त्यो एपिसोडले गर्दाखेरि त्यो कुरा तर्क्यो भन्ने छ त्यो कुरामा, त्यो किताबमा चाहिँ। त्यसपछि मिसन रमा चाहिँ बङ्गलादेशपछि नेपालको तराईलाई चाहिँ इन्डियामा गाभ्ने इन्दिरा गान्धीको योजना थियो भन्ने छ। तर जुन जनता सरकार आएर इन्दिरा गान्धी नै सत्ताबाट त्यहाँ बेदखल हुनुपर्ने स्थिति भयो, त्यसले गर्दा फेरि एकपल्ट त्यो कुरा तर्कियो भन्ने छ। त्यसपछि यो कुरा चाहिँ लेख्न बाँकी छ। अब अहिले म भन्दैछु माओवादीहरूलाई प्रयोगमा ल्याइयो। मेरो विचारमा त्यो तेस्रो श्रृङ्खला थियो, योजनाबद्ध नेपाल राष्ट्र र नेपाली राष्ट्रियतामाथि प्रहार गर्ने। तर यो तेस्रोमा चाहिँ के भयो भने मुखर ढङ्गले चीन अगाडि आयो, खबरदार नेपाललाई छोयो भने ठिक हुँदैन, जे नेपाल जहाँ छ त्यहीँ रहन्थ्यो त्यही राम्रो हुन्छ भनिदिएपछि अब भारतको पनि अघि मैले संस्थापनको कुरा गरेँ, भारतको संस्थापन पनि यो इन्डियन अहिले योचोटि नाकाबन्दीको क्रममा इन्डियन मिडियाहरूले के लेखे भनेदेखि 45 सालको आर्थिक नाकाबन्दी, क्रूर आर्थिक नाकाबन्दीबाट नेपाल इन्डियाको सदाकालको मित्रलाई जसरी आर्थिक नाकाबन्दीले गर्दा धकेलेर चीनको पोल्टामा पुर्याइदियो राजीव गान्धीले, नरेन्द्र मोदीले त्यसलाई पराकाष्ठा प्रदान गरिदियो भनेर भनिदिएको छ। र भारतीय मिडियाहरूले पनि यो चाहिँ नाकाबन्दीको कुरालाई सहज र सकारात्मक रूपमा लिइरहेको स्थिति छैन। हो, यसले गर्दाखेरि मात्रै हामी चाहिँ अहिलेसम्म अस्तित्वमा छौँ र उनीहरूको बिचमा नै द्वन्द्व छ। कस्तो नीति, नेपाल नीति फेलियर भयो भन्ने कुरा चाहिँ बीजेपीको महत्त्वपूर्ण चुनावी मुद्दा थियो। त्यो क्रममा नरेन्द्र मोदी यहाँ आउँदाखेरि ए नरेन्द्र मोदी भगवान आए जस्तो गरे यहाँका कमैयाहरूले। संसदमा नरेन्द्र मोदीले हिन्दीमा भाषण दिँदाखेरि ताली पिटे, तिम्रो मुलुक सार्वभौम सत्ता सम्पन्न देश हो नि भन्दाखेरि गडडड ताली पिटे। अब त्यही नरेन्द्र मोदीको राजदूत यहाँबाट के भन्छ, नेपालको सार्वभौम सत्ताको बारेमा डिबेट गराउनुपर्छ भन्छ। एउटा राजदूतले अर्काको मुलुकको सार्वभौमिकतामाथि संविधान त नमान्ने कुरा गरेकै थिए यिनीहरूले, अब उसको सार्वभौमिकतामाथि नै डिबेट गर्ने भनेपछि के हो त कुरा?
अब यो जो परिवर्तनको हामी कुरा गर्छौँ नि, 65-63मा जुन परिवर्तन हामीले ल्यायौँ भनेर भन्छौँ, त्यो परिवर्तनसँगै जुन खालका तागतहरूको उदय भयो र जुन अवस्थामा हामी छौँ, अनि अहिलेको संस्थापन र हिजोको संस्थापन छिमेकी देशको त्यो कहाँनिर चाहिँ अलिकति कुरामा मेल नखाएको, त्यस कारणले अलिकति के असहज भएको जस्तो त्यस्तो स्थिति के, यो यसलाई अलि स्पष्ट पारिदिनुहोस् त।
होइन, हिजोको संस्थापनले चाहिँ नेपालको एउटा स्वतन्त्रताको बारेमा त्यत्रो दिमागमा नराखे जस्तो बुझिन्छ विभिन्न कारणले। यहाँको जस्तो धार्मिक मुद्दा, राज संस्थाको मुद्दा, अरू मुद्दाहरूमा उसले चासो राखे जस्तो बुझिन्छ। तर नेपालको स्वतन्त्रताकै विषयमा चाहिँ त्यत्रो गहिरो गरी दखल हाल्ने अभिप्राय नराखे जस्तो बुझिन्छ। अब अहिले त्यो होइन कि जस्तो बुझिएको छ। अहिले प्रत्यक्ष चाहिँ हस्तक्षेपमा चाहिँ अहिलेको संरचना सत्ता आइरहेको बुझिन्छ। जस्तो तपाईँले प्रधानमन्त्री केपी ओलीको तपाईँ भ्रमणको कुरा गर्नुभयो भनेदेखि प्रधानमन्त्री दुई प्रधानमन्त्रीको बिचमा सौहार्दता छैन, तर राष्ट्रपतिले हस्तक्षेप गरेर उनलाई यस्तो राजकीय सम्मानको व्यवस्था त्यहाँ गराउन लगाएका छन्। राष्ट्रपति निवासमै उनको चाहिँ बसोबासको व्यवस्था मिलाइएको छ, जुन चाहिँ एक्सेप्सनली मात्रै हुन्छ। बाबुराम भट्टराईलाई आफ्नै मान्छे भन्थे यिनीहरूले, यिनलाई त एउटा प्रोटोकल अफिसर आएर पनि भेट्दैन बाबुराम भट्टराईलाई त। एकातिर सम्बन्ध अत्यन्तै गतिरोधपूर्ण भइरहेको हुनु, जुन चाहिँ संयुक्त विज्ञप्ति पनि जारी भएन त्यो रूपमा अभिव्यक्त पनि हुनु, अर्कातिर राजकीय तहको त्यो सम्मान पाउनुको बिचमा त कहीँ न कहीँ विरोधाभास त छ नि त। यो विरोधाभास के हुनसक्छ त भन्दा जो सत्ता शक्तिहरू छन् भारतमा, ती सत्ता शक्तिहरू नेपालको प्रश्नमा उनीहरू आफै विभाजित छन्। त्यसले मात्रै अहिले नेपालमा निर्णायक रूपमा के गर्ने भन्ने कुरा भइराखेको छैन, तर अन्यल र अस्थिरता र अस्तव्यस्ततालाई यहाँ रहिरहन दिने र त्यो खाली ठाउँमा आउने कुरामा चाहिँ भारतको साउथ ब्लक अविच्छिन्न छ भन्ने मलाई भित्रबाट लाग्छ।
त्यहाँको विभाजनले नेपालको राजनीतिक तागतहरू बिचको जो यहाँ विभिन्न तिनीहरूका एक्टरहरू छन् नि, त्यो देखिने पर्दा अगाडिका, पर्दा पछाडि पर्दा अगाडि हुने खेलहरूमा त्यो तागतहरू बिचको चाहिँ विभाजनको अवस्था चाहिँ कस्तो छ नि हामी कहाँको चाहिँ त्यो उनीहरूको बिचको विभाजनको असर हामी कहाँ कतिको परेको छ नि?
अब हामी कहाँ के पर्यो भने असर जस्तो अहिले नि तपाईँ हेर्नुहोस् न, अब अहिले चाहिँ चुनाव सकिने बित्तिकै 13औं महाधिवेशन सकिने बित्तिकै श्रीमतीलाई बिरामीको बहानामा दिल्ली पठाए शेरबहादुर देउपाले, अनि बिरामी हेर्ने बहानामा उनी त्यहाँ पुगे। तर उनको स्थिति त्यहाँ के भयो भन्दाखेरि मुस्किलले एउटा सूत्र प्रयोग गरेर परराष्ट्र मन्त्रीलाई भेटे भन्ने छ, अरूले भेटै दिएनन् यिनीहरूलाई। फर्केर एयरपोर्टमा आइसकेपछि अहिले सत्ता परिवर्तनको कुरा छैन भन्न पुगे उनी। त्यो बुझेर केपी ओलीले विराटनगरमा गएर सत्ता भन्ने आउने जाने कुरा त भइरहन्छ, कुनै ठुलो कुरा होइन भन्ने रूपमा त्यसलाई चाहिँ उनले पन्छाइदिए। त यसले नेपालका जुन राजनीतिक शक्तिहरू छन् यी राजनीतिक शक्तिहरूको हैसियत बराबरीमा छैन, एउटा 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 आदान प्रदान गर्न सक्ने अवस्थामा छैन भन्ने कुरा चाहिँ यसले प्रष्टै देखिन्छ। तर के भयो फेरि यहाँ मधेसको नाममा फेरि बवन्डर त जारी नै छ, 26 सूत्रको रूपमा मधेस र जनजाति एक ठाउँमा आएको भन्ने छ र उनीहरू चाहिँ यो संविधानलाई नै प्रकारान्तरले शान्ति क्षेत्रको चाहिँ अवस्थामा पुर्याइदिने पट्टि छन् भन्ने सुनिन्छ। त्यो भयो भने अनि नेपाल झन् अप्ठ्यारोमा जान्छ, सङ्क्रमण झन् लम्बिन्छ र हाम्रो अस्तित्वको प्रश्न चाहिँ झन् जीवन्त बन्छ। त्यसपछि के हुन्छ भन्ने प्रश्नको दोसाँधमा नेपालको राजनीति म अहिले उभिरहेको देख्दैछु।
त्यो तपाईँले जुन राष्ट्रिय स्वार्थमा काम गर्ने पछिल्लो समयको केही तागतको पनि इङ्गित गर्नुभयो, केपी ओलीजीकै विषयलाई पनि उठान गर्नुभयो, तर जो मानिसहरूको तपाईँ कुरा गरिरहनु भएको छ हिजोका दिनमा त फेरि यिनीहरूको बारेमा त प्रश्न जसरी अरूका बारेमा प्रश्नहरू उठिरहेको छ र उपयोग भएको छिमेकीहरू मार्फत भन्ने विषय छ, यो के कारणले फेरि अलिकति हिजो र आजमा फरक भएछ यहाँ भएको तागतको चाहिँ?
अनि त्यो त संरचना, सत्ता संरचना संस्थापनको परिवर्तनले ल्याएको। जस्तो अघि मैले चाहिँ राजकीय सम्मान केपी ओलीले राष्ट्रपतिको तहमा प्राप्त गरेँ भने नि मैले, किनभने यो कुरा म कता मैले बोली पनि सकेको छु, किनभने त्यति बेला चाहिँ केपी ओली यहाँ महाकाली प्रकरण 22 अरबको कुरा भइरहँदाखेरि त्यहाँ चाहिँ प्रणब मुखर्जी रक्षा मन्त्री, विदेश मन्त्री र अर्थमन्त्री हुँदै थिए। ठुलो लगानी हाम्रो त्यहाँ भइराखेको छ, एकाएक केपी ओलीको व्यक्तित्व उठेको होइन भन्ने कुरा चाहिँ भारतले बुझ्नुपर्छ भन्ने सङ्केत दिन खोजेको हुनुपर्छ प्रणब मुखर्जीले, र त्यो एउटा संस्थापना हो, त्यो बेलाको संस्थापन हो त्यो चाहिँ। अब अहिले त्यहाँको संस्थापन परिवर्तन भएको छ, तर मूलभूत कुरामा अघि तपाईँले पनि भन्नुभयो, मूलभूत कुरामा विदेश नीति र राष्ट्रिय नीतिमा मूलभूत कुरामा ठुला मुलुकहरू विवादित हुँदैनन्, विभाजित पनि हुँदैनन्। हामी जस्तो हामी सानो पेटी इन्ट्रेस्टमा छोरीलाई एउटा स्कलरसिप दियो कि दिएन भन्ने आधारमा हामी आफ्नो देश सिद्ध्याइदिन्छौँ, हामी त्यो तहका हुन्छौँ, तर उनीहरू त्यस्ता हुँदैनन्। त्यो भएको हुनाले जुन संस्थापनाको जुन परिवर्तन हो त्यो परिवर्तनले चाहिँ यो रूपमा असर गरेको छ र त्यो संस्थापनासँग काम गरेका तत्त्वहरू हुन् यिनीहरू। अब अहिलेको जुन, किनभने यिनीहरूले यसरी बीजेपी त्यहाँ त्यसरी आउँछ नि कल्पनै गरेका थिएनन् नि, हठात बीजेपी त्यहाँ आइपुग्यो। त्यसपछि नरेन्द्र मोदी यहाँ आएपछि उनले चाहिँ अर्को हाउभाउ र अर्को तरिकाद्वारा आफ्नो चाहना के हो भन्ने कुरा सङ्केत गरे। पशुपतिमा गए, 20 केजीको चाहिँ श्रीखण्ड चढाए, 25 करोडको सहयोग दिए, तामझाम गरेर त्यहाँ ढोग्नुको अर्थ हाम्रो प्रायोरिटी हिन्दूमा छ, हिन्दू राज्यको बारेमा चाहिँ तिमीहरूले तलमाथि गर, त्यो रूपमा डिप्लोमेसी त त्यस्तो हुन्छ नि त। अब यहाँ त 3 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ, 7 क्लास पढेको मान्छे अर्थमन्त्री हुन्छ, 1.5 करोड रुपियाँ राजदूत पदहरू बेचिन्छन् यहाँ, सडकमा टिपेर लगेर मान्छेलाई न्यायाधीश बनाइन्छ। अब यहाँ त केही नै हुँदैन नि त। अब यस्ताले त केही बुझ्ने भन्ने कुरा नै आउँदैन। यहाँ एउटाको पढिरहेको थिएँ, अगाडि जाँदै थिएँ, बाटोमा दोभान रहेछ, दाहिने जाने कि देब्रे जाने, त्यही कुराले सारा जीवनमा फरक पर्यो भने जस्तो फरक त्यहाँ पर्यो।
डाक्टर साहब, तपाईँले एउटा सङ्केत गर्नुभयो यथास्थितिमा चाहिँ मुलुक अब रहन सक्दैन, तर यस्तो गन्जागोल अवस्थामा आउने भनेको चाहिँ संसारको ट्रेन्ड चाहिँ निरङ्कुशतातर्फ नै उन्मुख हुने हो भनेर भन्नुभयो।
त्यो सम्भावना, त्यो तागतको पछाडि चाहिँ अर्को कुन तागत हुन्छ जसका कारणले, किनभने एउटा विकल्पका कुरा गरिरहेछन्, यो छिमेकीले सहयोग गरेन भने यो छिमेकीले गर्छ भनेर यहाँका कतिपय पोलिटिकल एक्टरहरू त्योसँग समीप भएको पनि देखिया छ। त घटनाक्रमले यसो हेर्दाखेरि त्यो तागत नै जुन अर्को छिमेकी त्यो स्थिर खालको अथवा उसलाई असन्तुष्ट बनाउने गरेर नेपाललाई सहयोग गर्ने हदसम्ममा ऊ जान सक्ने स्थिति छ कि छैन र त्यो जुन नयाँ तागतसँग उसले सहयात्राको प्रयत्न गरेको छ त्यो वास्तवमा हो कि अथवा के हो त्यो चाहिँ?
होइन, अघि मैले परेको फरक भनेर इङ्गित गर्न खोजेको त्यहीँ हो। फरक कहाँ पर्यो भनेदेखि नेपालको जुन सामरिक महत्त्व छ त्यो सामरिक महत्त्वलाई पाश्चात्य शक्तिहरू, EU, अमेरिकी कुनै पनि शक्तिहरू चाहिँ नेपालको सामरिक महत्त्वलाई इग्नोर गर्न सक्दैनन्। तपाईँ देखिरहनु भएको छ नि, यिनीहरूकै करबलमा हिन्दू राज्य हटाएका हुन् यिनीहरूले। यहाँ स्पार्क्सको तपाईँ पत्र तपाईँले अहिले बिर्सिनु भएको छैन होला, तीव्र प्रतिक्रिया पनि भयो यहाँ। भएपछि ब्रिटिस राजदूत चाहिँ यहाँबाट फर्केर जान पनि बाध्य भए। उनले धार्मिक स्वतन्त्रता कुरा खबरदार छोडौला भन्ने चिठी नै उनीहरूले पत्राचार गरेका थिए। ठुलो प्रतिक्रिया यहाँ उत्पन्न भयो। पछि त्यही स्पार्क्सको देश ब्रिटेनसँग मिलेर नरेन्द्र मोदीले चाहिँ नेपालको संविधानको विषयमा चाहिँ प्रश्न उठाए। ब्रिटेन मात्रै होला भन्ठान्थ्यौँ हामी, पछि EU पनि आयो। EU मात्रै होला भन्ठान्थ्यौँ हामी, पछि त अमेरिका नै आइदियो। त यस्तो किन त भन्दाखेरि भारत कुन कुरामा सफल भयो भनेदेखि नेपालको जुन सामरिक महत्त्व छ त्यो सामरिक महत्त्व चाहिँ चीनको पक्षमा जाँदैछ है, मलाई अहिले साथ दिएन भने त्यो सदाको लागि चीनको पक्षमा जान्छ भन्ने कुरा रियलाइज गराउन भारत सफल भयो। त भनेपछि यिनीहरूको भनेको
त्यो हामी थेगिन सक्छौँ त? त्यो उत्तरको जो छिमेकीले जुन रूपमा ढाडस दिएको हुन सक्छ त्यो हामी थेगिन सक्ने स्थिति हुन्छ अथवा व्यवहारिक हुन सक्छ?
अब त्यही नै अन्यल
किनभने हामी त्यही पेरिफेरीमा कुरा गरिरहेको हुनाले यसलाई कुनै योजनाबद्ध ढङ्गले कुरा गरिरहेको छैनौँ, एज अ विश्लेषण हो हाम्रो।
बुझेँ, त्यही नै अहिलेको लागि हाम्रो, किनभने हाम्रो चाहिँ गएको 20-25 वर्षमा जुन हाम्रो राजनीतिक र कूटनीतिक क्षमता हो त्यो धेरै नै स्खलित र चाहिँ क्षयीकरण भएर गएको छ। हामी त चाहिँ के भने 5 वर्षसम्म राजदूत पनि नियुक्त गर्न नसक्ने अवस्थामा पुगेका छौँ। अब अनुपयुक्त व्यक्तिलाई त्यहाँ छनौट गर्ने कुरा त छँदैछ। त्यसले गर्दा हाम्रो विश्वसनीयता, हाम्रो राष्ट्रिय क्षमता, हाम्रो विश्वसनीयता, नीतिगत निरन्तरता यावत कुरामा त हामी चुक्दै गएका छौँ।
अनि त्यो भरथेग उसले गर्न सक्ने, हामीले थेगी खान सक्ने र ऊ साँच्चै उसले सहयोग गर्ने, यो तिनवटा अलग अलग जुन पार्ट छ नि हामी उत्तरको छिमेकीको, त्यो सम्भव छ कि छैन, थेगिन सक्छौँ कि सक्दैनौँ, साँच्चै सहयोग उसले गर्छ कि गर्दैन, त्यो अर्को छिमेकी असन्तुष्ट हुने हदसम्म उसले सहयोग गर्छ कि गर्दैन। किनभने विगतका दिनमा ठुलो परिवर्तन भएको छ कि त्यसैको भर पर्दा कत्रा तागतहरू उतान उटाङ लागेको विगतले त्यस्तो देखाएको छ। त्यो पार्ट, त्यो पक्ष पनि त्यसैको भरथेगमा थियो भनेर भनिन्छ। र अर्को छिमेकी असन्तुष्ट हुँदा नेपालको राजनीतिमा पर्ने प्रभाव र नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतले जुन ढङ्गको प्रभाव पार्ने गर्छ र नेपालको राजनीतिमा बारम्बार परिवर्तन हुने गरेको छ नि, त्यो पार्टलाई मैले अलिकति मसिनो ढङ्गले डाक्टर साहबको तर्फबाट बुझाउनु भन्नु
होइन, म त्यसमा प्रश्न छु के भने जस्तो शीतयुद्धको दशकमा जहाँ शीतयुद्ध सुरु भयो 1950को दशक, त्यहाँदेखि जहाँ शीतयुद्धको अवसान भयो 1990, त्यसको दशकमा चाहिँ तपाईँले भन्नुभएको परिप्रेक्ष्यमा नेपालकै सन्दर्भमा चाहिँ विदेशी शक्तिले काहीँ न काहीँ प्ले गर्न सक्ने सम्भावना र आत्मगत स्थितिहरू थिए, वस्तुगत स्थिति पनि थिए। जस्तो एउटै कुराबाट त्यसलाई चाहिँ प्रश्न पारौँ, कोदारी राजमार्ग खोल्दाखेरि यो कम्युनिजम आयात गर्ने षड्यन्त्र हो भन्ने कुरा गरियो, डङ्का पिटियो यहाँ। अब अहिले हामी कोदारी राजमार्ग खोल्नुपर्छ भन्नेमा छौँ। पाश्चात्य मुलुकहरू इन्डिया पनि कोदारी राजमार्ग खोलेकोमा आपत्ति नजनाउने अवस्थामा छ, स्वयं चीन चाहिँ त्यसलाई बन्द गर्ने अवस्थामा छ। भनेपछि त परिवेश त चेन्ज भएको छ नि त। किनभने कोदारी राजमार्गलाई हामीले दुरुपयोग गऱ्यौँ र उसको सामरिकतामा हामीले तलबितल गऱ्यौँ भन्ने चाहिँ चिनिया पक्षको रियलाइजेसन छ। अहिले सडक खोलेको बल्ल बल्ल 8 महिनापछि सडक खोलेको अहिले 1 महिना भएको छैन, हिजै मात्रै 18 केजी सुन चाहिँ त्यहाँ पक्राउ पर्यो। यो चाहिँ बाहिरी पक्ष मात्रै हो, तर भित्री पक्ष जुन सामरिकतामा हामीले चाहिने नचाहिने धन्दा त्यो मार्गलाई हामीले दुरुपयोग गऱ्यौँ, यो एउटा दृष्टान्त मात्रै हो। त भनेपछि उसले चाहिँ हामीले जे अहिले चाहिँ वैकल्पिक, जस्तो वैकल्पिक सडकै खुल्यो, पारवन सुविधा नै पाइयो, अनेक 10वटा त सम्झौता भयो भन्ने कुरा छ, तर त्यसको भविष्यमा केमा भर पर्ने हो त? त्यसको भविष्यभन्दा हाम्रो त्यसको लागि गृह कार्य र संरचनागत व्यवस्था कति गर्न सक्छौँ, त्यो हैसियत हामी त्यो अनुसार कतिको हामी अभिवृद्धि गर्न सक्छौँ। जस्तो भूकम्पको क्रममा चाहिँ होइन, नाकाबन्दीको क्रममा चाहिँ 12 लाख लिटर तेल चाहिँ चीनले हामीलाई सहयोग स्वरूप दिने भयो।
मित्रताको प्रतीकको रूपमा। त्यो तेल केरुङमा आएर उभियो, केरुङमा आएर ट्रक उभिसकेपछि त्यो नेपालभित्र छिराउने बेलामा भन्सार क्लियरेन्स छैन भनिदियो हाम्रै भन्सारले। अब यो भन्सार क्लियरेन्स, भन्सार तिर्नुपर्छ भन्ने भन्सार निकाय भयो, तिर्नु पर्दैन भन्ने सरकारी निकाय भयो। त्यहीँ 7 दिन अड्क्यो। त कहाँ छौँ त हामी? त यो तरिकाले त जे मित्र राष्ट्रहरूले हाम्रो मार्फत चाहिराखेको छ, जे सम्भावनाहरू यहाँ देखा परिराखेका छन्, अघि मैले भने राजनीतिक कूटनीतिक क्षयीकरण र स्खलीकरणले गर्दाखेरि त्यसलाई धान्न सक्ने क्षमता म हाम्रो देशमा देखिराखेको छुइनँ।
त्यो स्थिर खालको हुन्छ नि, त्यो छिमेकीले चाहिँ त्यो अर्को छिमेकी असन्तुष्ट हुने हदसम्ममा त्यो उत्तरको छिमेकीले हामीलाई चाहिँ सहयोग गर्ला?
गर्दैन, किनभने 75 अरब डलरको व्यापार उसको चाहिँ भारतसँग छ, हामीसँग त 92 अरब रुपियाँको मात्रै व्यापार हाम्रो चाहिँ इन्डियासँग हुन्छ। त यो व्यापारिक दृष्टिकोणले पनि ऊ यो गर्छ, यो जोखिम मोल्छ भन्ने कुरा बेकार छ। तर फेरि भर्खरै एउटा उइगुर नेतालाई चाहिँ भारतले त्यहाँ चाहिँ भिसा दिने कुरा गरिसकेपछि दह्रो प्रतिक्रिया जनायो चाइनाले, इन्डियाले पनि त्यो कुरालाई फिर्ता लियो। भनेपछि सन्तुलनको विषयलाई त कोही पनि परित्याग गर्न सक्दैन, चाहँदैन भन्ने कुरा त छ्याङ्गै देखिन्छ नि त। एउटा मान्छेको कुरा त्यो पठाइदिए त हुन्थ्यो, तर धम्क्यायो उसले, खबरदार टेरोरिस्टलाई यो प्रकारले भिसा दिने भने राम्रो हुँदैन भन्ने बित्तिकै पछाडि हटिहाल्यो नि त ऊ त। त्यो भएको कारणले आफ्नो सामरिकता, आफ्नो राष्ट्रिय स्वार्थ, आफ्नो बृहत्तर स्वार्थ कहाँ छ के छ भन्ने आधारमा चाहिँ कूटनीति र विदेश नीतिहरू चाहिँ निर्क्योल हुने हुन्छन्। अब हाम्रो चाहिँ यस्तो देश भयो कि हामीसँग कुनै कूटनीतिक र कुनै राजनीतिक एउटा नीतिगत निरन्तरता पनि भएन, क्षमता पनि त्यो अनुसार अभिवृद्धि भएन, सङ्क्रमणकाल लम्बिँदै गयो। यसले गर्दा अब विदेशी कूटनीतिक निकायहरू के भन्न थाल्यो भने नेपाल वास्तवमा सार्वभौमसत्ता सम्पन्न मुलुक हो कि होइन, योमा डिबेट गर्नुपर्छ भन्न थाले।
त यो हाम्रो जो शासक पक्ष छ नि, फुर्ती फार्ती त गरिरहेछ नि त होइन, त्यो त्यसको पछाडिको हुती र बुता चाहिँ के त? किनभने हुन त हामी यो डिस्कसनकै क्रममा छौँ कि त्यो तागतबाट हामी टिक्न सक्दैनौँ, चाहिने चाहिँ किन व्यवहारिक चाहिँ यहीसँग नै मिलान गर्नुपर्छ, अनुकूल अवस्था सिर्जना गर्नुपर्छ भन्ने अर्थ लाग्यो। त त्यो के को कारणले चाहिँ त्यो रूपमा प्रस्तुत भइरहेको जस्तो देखिन्छ?
अब यो थोरै जुन चिनिया कार्डको कुरा गर्छन् नि यहाँ, त्यो कार्ड यहाँ अगाडि आएको हुनसक्छ, किनभने जो तात्विक रूपमा भारतसँग निर्भर हुने विषयहरू हुन्, तात्विक कुरा चाहिँ अहिले पनि भइराखेका छैनन्। जस्तो तात्विक कुरा भनेको चाहिँ तैल्य पदार्थ सम्बन्धी कुरा चाहिँ उतासँग सम्झौता हुने कि नहुने भन्ने नै कुरा हो। 11th आवरमा बरु राष्ट्र ब्याङ्कको गभर्नरलाई लिएर गइयो, आपूर्ति मन्त्रीलाई लिएर गइएन। त भनेपछि जो आधारभूत भारतीय स्वार्थका कुराहरू हुन्छन् ती आधारभूत भारतीय स्वार्थका कुराहरू चाहिँ अहिले पनि जहाँको तहाँ छन्। खालि पब्लिक कन्ज्युम्सनको लागि क्रान्तिकारी र राष्ट्रवादी देखिने कुरा मात्रै बाहिर आए जस्तो देखिन्छ। अब हामीले बुझ्न मात्रै बाँकी हो, तात्विक कुरा चाहिँ मैले त जहाँको तहाँ नै छ। चीनले अलिकति एक कदम अगाडि जस्तो एयरपोर्टमा आइपुग्यो, चीन पोखरामा एयरपोर्टको विषय लिएर कार्यान्वयनमा आइसकेपछि चाहिँ त्यसको प्रतिक्रिया अमेरिकामा व्यक्त भयो, इयुको प्रतिक्रिया पनि त्यही प्रतिक्रियामा आइराखेको छ। त यसले उताबाट पनि दबाब दिन खोजिराखेका छन्। यताले चाहिँ अलिकति जस्तो रेलवेको, उताबाट रेलवेकै कुरा गर्यो, यताले पनि रेलवेकै कुरा गर्यो। कनेक्टिभिटी हुने बित्तिकै चाहिँ के हुन्छ, उसले चाहिँ यहाँदेखि यो बाटो प्रयोग गरेर चाहिँ सारा लाओस, भियतनाम, युरोप यसरी चाहिँ रेलवे सञ्जाल चाहिँ निर्माण गर्ने पट्टि छ भने अब चाइना गर्दैन भन्नु पनि छैन, किनभने केरुङमा अब आउनै बाँकी लागिराखेको छ। केरुङ रसुवागढी भनेको त 25-30 किलोमिटरको मात्रै बाटो हो र त्यहाँबाट साङ्घाई जोडिने बित्तिकै झन्डै 2000 किलोमिटरको चाहिँ त्यो रेलवे लाइन हुन्छ। अनि त्यो चाहिँ युरोपसम्म पुग्छ, लाओस, भियतनाम सारा कनेक्टिभिटी चाहिँ चाइनाको बन्छ। त्यसको लागि चाहिँ नेपाल एउटा हब बनाउने चाहना चाइनाको भित्रबाट छ भन्ने कुरा छ। अब जुन म कुरा भन्दैछु, अब बिचरा नेपालको फरेन डेस्कमा यो कहिले डिबेट हुन्छ होला त, यो कहिले बुझ्दा हुन्छ यिनीहरूले, हामी त्यहाँ छौँ। यो नै मैले देख्दाखेरि यसलाई कसरी कार्यान्वयन गर्ने र चुनौती कसरी सामना गर्ने भन्ने चाहिँ विषय हो जस्तो मलाई लाग्छ।
त्यो नेपालमा जुन तपाईँले यथास्थितिमा रहन सक्दैन, एउटा परिवर्तनको सङ्घारतर्फ उन्मुख छ, तर त्यो परिवर्तन भनेको यो जुन फ्रिडम टाइपको अथवा हामी जुन एक खाले प्रजातान्त्रिक अभ्यास गरिरहेछौँ त्योभन्दा अलिक पृथक ढङ्गको हुनसक्छ भनेर जसरी तपाईँले प्रस्तुत हुनुभयो नि, त्यो हेर्दा त्यसको पछाडिको तागत चाहिँ कुन छ? त्यो आन्तरिक तागतले मात्रै त्यो प्रिभेल गरेर त्यो अवस्थामा प्रवेश गर्ने हो कि अथवा अन्तर्राष्ट्रिय तागत नै काहीँ न काहीँ रूपमा त्यहाँ फेरि त्यो सहयोगीको रूपमा भूमिका निर्वाह गर्छ?
होइन, त्यो त अन्तर्राष्ट्रिय, किनभने जस्तो अब चिनको पनि के अरे राजाको पनि बारम्बार यो संविधान जारी हुनुभन्दा अगाडि सिङ्गापुर दिल्ली नै चाहिँ ट्रिप भयो भन्ने हामी त्यो बेला नै सुनेका थियौँ। अब अहिले पनि राजाको चाहिँ निवास मुकाम चाहिँ दिल्ली नै छ भन्ने छ। भर्खरै हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि 4 दिन पनि भएको छैन फर्केर यता आइराखेको होइन। सेनाको गतिविधिको कुरा पनि त्यसरी नै चलिराखेको छ। आन्तरिक रूपमा मात्रै त केही पनि हुँदैन, तर आन्तरिक रूपमा गर्दाखेरि पनि उत्तरको छिमेकीलाई पूर्णतः निषेध गरेर केही कुरा गराइयो भने त्यो कस्तो हुन्छ होला भन्ने प्रश्न छ यहाँ। त उनीहरूको बिचमा तालमेल नमिलिकन, किनभने अहिलेको संविधान आउँदाखेरि पनि जो पहिलो संविधान सभा चाहिँ विघटित गरियो, त्यो पहिलो संविधान सभाको विघटन पछाडि पनि दुईटा छिमेकीकै हात थियो भन्ने छ। त जुन किसिमले जातीय कुरा र जातीय राज्य र अरू कुराहरू यहाँ आइराखेका थिए, त्यसले चाहिँ उताको सुरक्षालाई पनि असर गर्ने, यताको पनि स्थायित्वलाई असर गर्ने, त्यसको परिणामको रूपमा चाहिँ पहिलो संविधान सभाको विघटन भयो भन्ने छ। तर दोस्रो संविधान सभालाई कार्यान्वयन गर्ने बेलासम्ममा त्यहाँको संस्थापन परिवर्तन भइसक्यो। र
त यो अहिलेको सरकार परिवर्तनको विषय पनि यसो उठ्न थालेको छ नि, जस्तो आगामी जेठ 15 गते बजेट ल्याउने, बजेट यसले ल्याउन सक्ने कि नसक्ने, बजेटै ल्याउन नसक्ने जस्तो कुराको पनि यसो आइरहेछ, आम सञ्चार माध्यममै आइरहेछ। मैले कुनै त्यो हिडन एजेन्डालाई बुझेर भनिरहेको छैन, आम सञ्चार माध्यममा आएको विषयलाई नै उठान गरिरहेको छु। र नयाँ सरकारमा प्रवेश गर्ने अनि यही तपाईँले अहिले भने चाहिँ यो दौडधुपको चक्कर पनि छ। यो समग्रमा हेर्दा फेरि प्रचण्डजीको स्टेटमेन्ट पनि कता कता अलि अलग ढङ्गले पनि आउन थालेको, यो समग्र स्थितिले के सङ्केत गर्छ डाक्टर साहब? यो बाह्य तागत फेरि एउटा प्रिभेल हुन थाल्यो र आन्तरिक तागतहरू चाहिँ काहीँ न काहीँ रूपमा अल्मलिए जस्तो अथवा यही रूपमा नरहने भन्ने अर्थ लाग्ने भयो। त यसको लिने मार्ग छ नि, एज तपाईँले भनिसक्नुभयो एउटा निरङ्कुशतातर्फ उन्मुख हुन्छ, तर 21औं शताब्दी फेरि विश्वको ट्रेन्ड चाहिँ त्यो खालको छैन, यो कता कता अलि मेल नखाने जस्तो, किनभने पिपुलको फेरि विश्वास अर्को ढङ्गले अघि बढेको त्यस्तो पनि देखिन्छ। यो कसरी सम्भव होला?
होइन, यो चाहिँ जुन अहिले मधेसमा जुन बवन्डर उठिराखेको छ, मधेसीहरू चाहिँ एकातिर भारतको भर्थेकबाट परिवर्तनको अपेक्षा गर्ने, अर्कातिर अहिलेको भारतको संस्थापनको एजेन्डा नबोकिदिने, ती फेर परेको फेर चाहिँ ती अघि मैले बाटो दोबानमा चाहिँ दो बाटो आयो फर्ती पऱ्यो भन्ने एउटा उक्ति निकालेँ नि।
ए त्यहाँ अलिक कन्फ्युज भयो कि
अब त्यहाँको संस्थापन परिवर्तन भइसक्यो, ऊ चाहिँ न निरपेक्षवादी थियो। अब मधेसमा अहिले भारतको ढाडसबाट उनीहरू अगाडि बढ्ने कुरा छन्, हिन्दुत्वको नारा उनीहरू लिन तयार छैनन्। बाहिरी शक्ति चाहिँ कुनै न कुनै रूपमा चाहिँ हिन्दुत्वको कुरा यहाँ हुनुपर्छ भन्ने कुनै न कुनै रूपमा त्यो आइ नै राखेको छ। त्यस्तो बेलामा त्यसले सङ्क्रमणकाललाई अझ चाहिँ जटिल बनाएर लगिराखेको छ। र कसै उनीहरू भन्दैछन् बारम्बार, अब मधेसको कुरा त उनीहरू तीको चाहिँ पुरानो संस्थापनले के भन्यो भनेदेखि जुन मधेसको प्रतिनिधित्व गरेर यहाँ कुरा गर्न आउँछन् ती जम्मै मधेसको प्रत्येक निर्वाचनमा हारेका मान्छेहरू हुन्। ती हारेका मान्छेले कुन जनमतको आधारमा नेपालको मधेसको कुरा गर्न सक्छन्?
त्यो मधेसको मुभमेन्टको जो हामी कुरा गर्छौँ नि, त्यसलाई चाहिँ कतिको दबाब सिर्जना गर्न सक्ने सम्भावना देख्नुहुन्छ? हिजोको दिनमा एक खाले लगभग 70 जनाको ज्यान गएको छ क्या हिजो, अनि त्यसपछि काहीँ न काहीँ त्यो फेरि एक ढङ्गले त्यो फेस सेभिङ हुँदै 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 यो अवस्था आउँदै फेरि मुभमेन्टको प्रयत्न घोषणा नै भइसक्यो नि, त्यो कुन रूपमा जाला त्यो चाहिँ?
होइन, त्यो चाहिँ सत्ताको लागि मात्रै उनीहरूले बार्गेनिङ बढाएको भनेर म बुझ्छु। अब जो मधेस र जनजातिको कुरा गरिरहेछन्, तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु म। गएको संविधान सभामा त्यो संविधानलाई बहिष्कार गर्ने चाहिँ जनजाति अनुहारको चाहिँ एकजना मान्छे मात्रै रहेछ, अशोक राई, एकजना सिङ्गल आउट अफ 120। मधेसको पनि तपाईँको करिब 56 जनाले चाहिँ बहिष्कार गरेका छन्, 65 जनाभन्दा बढीले चाहिँ हस्ताक्षर गरेका छन् होइन। अब दलितको त्यही छ, दलितको तपाईँको करिब करिब 3 जना पनि मान्छेले चाहिँ त्यो दलित अस्वीकार गरिरहेको छैन, महिलाको कुरा छ, सबैको कुरा छ, परिणाम 90%मा पुगिरहेको छ त्यो। अब तर त्यो प्राविधिक मात्रै हो भन्ने कुरा त हामी पनि मान्छौँ, तर विधिको प्रजातन्त्रमा त विधि पनि महत्त्वपूर्ण कुरा हुन्छ। विधि भनेको चाहिँ उनीहरू संविधान निर्वाचनको प्रक्रियामा छिरे। अस्तिको दिन 3 दिन अगाडि माधव नेपालसँग एउटा कार्यक्रममा थिएँ म, किन प्रचण्ड यो संविधान घोषणाको पक्षमा आए अरे भनेदेखि भित्रभित्र मधेसवाला चाहिँ यो संविधान सभा पनि विघटन गर्नुपर्छ भन्ने पट्टि रहेछन्।
31 दलको गठबन्धनमा थियो नि त प्रचण्ड, त्यो बुझेर मात्रै प्रचण्ड संविधान घोषणाको पक्षमा आएका हुन् भन्ने कुरा उनले त्यहाँ गरे। भनेपछि मधेसवाला त फेरि यो संविधान सभालाई पनि विघटन गर्ने र सीपी मैनालीले बारम्बार भन्ने गर्नुहुन्छ नि, के भने संविधान सभा भनेको चाहिँ यो मार्फत नेपाललाई सिक्किमको जस्तो अस्तित्व सिद्ध्याइदिने खेल हो। यही कारण महेन्द्रले संविधान सभा इग्नोर गरेका थिए बारम्बार। उहाँ त्यो कुरामा त कति सहमत हुन सकिएला नसकिएला, तर संविधान सभालाई चाहिँ नेपाल र नेपालीको सार्वभौमिकता र अखण्डतालाई सिद्ध्याइदिने एउटा नाटकको रूपमा ल्याइएको वस्तु हो भन्ने तर्क ज्वलन्त रूपमा यहाँ छ र त्यो कुरा चाहिँ अहिले हुन सकेन। यसैको प्रतिक्रिया मधेसमा उत्पन्न भयो भन्ने छ।
मधेसको सवालमा जोड्दा नि मधेसका मानिसहरू भन्छन् कि महाकाली कसले गर्यो, कोशी कसले गर्यो, गण्डक कसले गर्यो, अरू अरू खाले सन्धि सम्झौता कसले गर्यो, अनि हामी धोती लगाएको आधारमा भारतका छिमेकी देशसँग हाम्रो भाषा बोली अनुहार मिल्यो भन्ने आधारमा हामीलाई त्यताको भन्ने, दौरा सुरुवाल कोट टोपी लगाएकोले सारा चाहिँ समाप्त पार्ने अनि हामीलाई आरोप लगाउने, हरेक खाले परिवर्तनमा उनीहरू उहीँबाट गोला बारुद बम सारा बोकेर पालिएर पोसिएर आएर यहाँ हरेक काम गर्छन्, त्यो परिवर्तन चाहिँ ठिक। अनि हाम्रो मधेसको सवालमा हामीले छिमेकीहरूसँग माग्ने सवाल चाहिँ त्यो राष्ट्रघात हुने, यो प्रश्नको यसको जवाफ दिनुहोस् त।
होइन, त्यो चाहिँ उनीहरूले विधि पुर्यायो नि त। हामी यो प्रश्नमा मधेस पक्ष, त्यसैले हामीले मधेसको कुरालाई मधेसमा सामाजिक अन्तर्विरोध नै छैन, भेदभावै छैन, हामीले कहिले पनि भनेको छैन नि। हामीले विधिको कुरा गरेका छौँ। विधिको कुरा भनेको चाहिँ के भने प्रजातान्त्रिक व्यवस्था उनीहरूले नै सहमति गरेर मधेस आन्दोलन नै यसमा थियो नि त। भरत विमल यादव एउटा थियो नि त 7 पार्टिजमा त मिलेर चाहिँ त्यही भारतमा दोस्रो दिल्ली सम्झौता गरेर दोस्रो जनआन्दोलन भएको होइन त। त्यसपछि उनीहरू प्रक्रियामा आए, प्रतिनिधि सभामा गए। त्यस्तो कुरा गर्ने हो भनेदेखि त निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा थियो, राजतन्त्रको अन्त्यको कुरा थियो। हिन्दू अधिराज्यको विषय नेपाल धर्मनिरपेक्ष हुन्छ भन्ने कुरा कहाँ उल्लेखित थियो? थियो उल्लेखित? अनि ती चाहिँ कसरी भयो त फेरि? त्यस कारण यिनीहरूले राजनीतिक सहमतिको नाममा म अघिदेखि विधिको कुरा उठाइरहेको छु नि त। विधि भनेको चाहिँ यिनीहरूले मधेसीले नै गर्दा पहिलो संविधान सभा विघटित, बाबुरामले विघटित गरे होइन। बाबुरामको क्याबिनेटमा 70% चाहिँ मधेसीहरूको होल्ड थियो, 70%। त्यति बेला अलग सैनिक बाबुरामसँग उनीहरूले सहमति गरेका थिए अलग मधेस रेजिमेन्ट बनाउने भनेर। त्यो मधेस रेजिमेन्ट बनाउने भन्ने कुरालाई उनीहरू 71% क्याबिनेटमा हुँदाखेरि किन कार्यान्वयन नगरेको त? कार्यान्वयन गर्नु पर्दैन। त्यसपछि उनीहरूले अनाकमा आएर चाहिँ योजनाबद्ध रहेछ भन्ने अहिले बुझिँदैछ। उनीहरूले पहिलो संविधान सभाको ज्यान लिइदिए, निर्वाचनमा गए। त्यति बेलासम्ममा मधेसीहरू नाङ्गिसकेका थिए। यिनीहरू मधेसको नाममा हामीलाई बेचेर खाने तत्त्व हुन् भन्ने कुरा मधेसका मतदातामा परिसकेको थियो। मधेसीलाई विस्थापित गरेको, मत नदिएको पहाडेले हो र? मधेसीले नै हो नि। मधेसबाट जो प्रतिनिधि खड्गौली पहाडका हुन् र, सुशील कोइराला पहाडबाट निर्वाचित भएर आएका हुन् र, पहाडेले मात्रै भोट हालेको र उनीहरूलाई? दुई दुई ठाउँ हेर्नु त जहीँ त्यहीँ ऊ शेरबहादुर देउवालेसम्म कञ्चनपुरबाट मत जितेको छ। त यो कसले गर्यो? पहाडले गरे हो, सब त मधेसीले नै। किन? मधेसको नाममा मधेसीहरूले हाम्रा मुद्दा बेचेर खाँदा रहेछन् भन्ने मधेसका सोझा साझा निरीह नेपाली जनतालाई पर्न गयो। प्लस यिनीहरूले हेर्नु, सातैजना मधेसी नेता हारेका छन्, सातैजनाले आफ्ना स्वास्नीलाई हाउसमा पठाएका छन्, मन्त्री बनाउँछन् आफ्ना स्वास्नीहरूलाई, झ्याम्ली स्वास्नीहरूलाई लगेर। अनि यो चाहिँ के हो त? यो हो मधेसीको यो कमजोरीमाथि अघि तपाईँले भनेको बाहिर गएर चाहिँ लम्पट हुने जुन पहाडे ढाका टोपी लगाउने नेताहरू हुन्, ती नेताहरूले यिनीहरूलाई, किनभने यिनीहरू पनि कुनै महान व्यक्ति त होइनन् नि। प्रजातन्त्र चाहिँ राष्ट्रियताको आवरणमा आफ्नो निजी फाइदा गर्ने तत्त्वहरू। हेर्नु त हाउसमा हेर्नु, सबैका समानुपातिक भने जम्मैका स्वास्नी तीभित्र छन्, त्यही हो समानुपातिक भनेको। ल कुन चाहिँ श्रीमतीको नेताको स्वास्नी त्यहाँभित्र छैन मलाई भनिदिनु त। एउटा नेता स्वास्नी छैन भने छोरी पठाएको छ, छोरी छैन भने ज्वाइँ पठाएको छ, त्यही हो त समानुपातिक। मधेसीले पनि यही गरेको छ। फेरि मधेसीले त यहाँसम्म गरेको छ, एउटा मधेसी नेताले त समानुपातिकको चाहिँ सभासद पद चाहिँ दाइजोमा दिइदिएको छ, दाइजोमा, do you believe? अनि त्यो चाहिँ के हो त फेरि? त्यस कारण मधेसी पहाडेको कुरा होइन, मधेसी पहाडे आवरणमा मधेसका उत्पीडित र पहाडका उत्पीडितहरूलाई दलन मलन गर्ने शासकीय चिन्तनको कुरा हो यो। स्वदेश विदेशको कुरा पनि होइन यो। आफूलाई पर्दाखेरि यिनीहरू विदेशै भन्दैनन्, आफूलाई नपर्दा फेरि यिनीहरू विदेश भन्छन्। आफूलाई पर्दा हस्तक्षेप भएको कुरा मान्दै मान्दैनन्। 45 सालमा भएको हस्तक्षेप हस्तक्षेप भएको थिएन, फेरि 72को चाहिँ कसरी नाकाबन्दी भयो? त्यो नै गल्ती थियो। वैधता दियौँ हामीले। उसले अब ल तिमीहरूलाई ए मधेसीको कुरा त यही हो नि, तिमीहरूलाई प्रजातन्त्र चाहिँदाखेरि हामीले नाकाबन्दी गर, गिरिजाले नै भनेको होइन, यो राजाको शासन हुँदाखेरि जनकपुरको मधेसी मेयरहरूलाई मारिदिनु भनेर प्रचण्डलाई टेलिफोन गरेको रहेछ। प्रचण्डलाई मारिदियो उहाँ, प्रचण्डको वाइसिलले तल गयो त्यसलाई। अनि पछि चाहिँ यिनीहरूको खटपट हुँदाखेरि प्रचण्डले के भन्यो भने हामीलाई हत्यारा भन्ने, जनकपुरको मेयरलाई कसरी मार्न लगाएको गिरिजा बाबुले फोन गरेर म त्यो कुरा उद्घाटन गरिदिउँ भन्दैपछि त यिनीहरू त सतङ्ग भइहाल्यो नि त। हो यस्तो चाहिँ यिनीहरू गरिआएका छन्, होल हिस्ट्रीमा गरेका छन्, मधेसको विषयमा मात्रै होइन होलमा। तर के पर्यो भने यिनीहरूको फरक कहाँ पर्यो, अघि मैले भनेको फरक त्यहाँ पर्यो जहाँ यिनीहरू यो सबै सत्ता स्वार्थको लागि गर्थे, रकम विदेशमा जम्मा गर्ने, कमाउने धमाउने, तिन पुस्ते जोड्ने। यसमा मधेसे पहाडे दलित फलानु भन्ने कुरा, महिला पुरुष भन्ने कुरा पनि थिएन। फेरि यसमा हेर्नुहोस् सबै बराबर थिए यसमा। जब राजदूतको नियुक्तिमा महिला परेन अनि महिला खोइ भन्छन्, जाजरकोटमा रेप भयो महिलाको, त्यो भन्दैनन् फेरि यहाँका महिलाहरू, एक शब्द भन्दैनन्। तर जब यहाँ कुरा आउँछ अनि फरक त्यहीँ पर्छ जीवरामजी।
नेपालको राजनीतिमा गजबको पक्ष, गजबको चिन्तन हाबी भइरहेछ। यो रिसर्चरहरूका लागि बडा इन्ट्रेस्टिङ प्लेस हुँदैछ नेपाल, होइन?
अब म अब तपाईँलाई पनि त्यहाँ उद्धृत गरेको छ, हाम्रो जगतजीको किताब म पढ्दै थिएँ क्या, त्यहाँ के भएको रहेछ भने फेरि उही तपाईँकै त्यही उद्धृत गरेकै मान्छेको कुरा आयो। त्यतिबाट बहुत कम मान्छेले मात्रै गाडी चढ्दा रहेछन्। संसदले एउटा निर्णय के गरेछ भनेदेखि सांसद मन्त्रीहरूलाई चाहिँ गाडी किन्ने पैसा दिने। थाहा छ त्यो पैसा कसले लिएछ सबभन्दा पहिला? नेपालको सबभन्दा धनी मान्छे डाक्टर तुलसी गिरी। शेरबहादुरलाई हामीले लखेट्यौँ, प्रवृत्ति त त्यही रहेछ नि त। अनि त्यहाँ प्रश्न उठाए त्यही बेला अघि तपाईँले भन्नुभयो नि इत्यादि कुरा, ती डाक्टर तुलसी गिरीको त के रहेछ भन्नु होला भने दरभङ्गामा घर रहेछ, सिनेमा हल पनि रहेछ उनको, गाडी चढ्छन्। यहाँबाट अहिले पनि हेर्नुहोस् मरिचमानलाई तपाईँको 5 लाख रुपियाँ चाहिँ मर्न, मरिचमानलाई क्यान्सर लागेर इन्डियामा मर्न लाग्दाखेरि 5 लाख रुपियाँ दियो भन्दाखेरि होइन यो हाम्रो यो फलानु दरबारिया भनेर मानेन। अहिले त्यही तुलसी गिरीलाई यही त्यही भन्नेहरूले 20 लाख रुपियाँ दिएर पठाएको भएनन्। तपाईँले भन्नुभयो नेपालको राजनीति अजब छ भनेर, बिचरा मरिचमान मरेर गए। मरिचमान कुनै योग्य मान्छे थिए म भन्दिनँ, तर राज्य संरचनामा बसेर जे काम उनलाई चाहिँ गर्नको लागि अराइएको थियो निष्ठापूर्वक मरिचमान जतिको अरूले गरेन। तर त्यो मरिचमान एउटा ट्याब्लेट नपाएर हेर्नुहोस्, यो सुशील कोइरालाको मात्रै पालामा स्वास्थ्य उपचारको नाममा राज्यले 2 अरब 60 करोड 19 लाख रुपियाँ चाहिँ बाँडेको रहेछ आफ्ना चट्टाबट्टाहरूलाई। सुशील कोइरालाले मात्रै 2.5 करोड लिएका रहेछन्, खड्गौडले 1 करोड 29 लाख लिएका रहेछन्। तर मरिचमानले यो देशमा एउटा सिटामोल नपाएर मर्नु पर्यो। चित्रप्रसाद वाग्ले डाक्टरको म कुरा गर्दिनँ, बिचरा एउटा अपरेसन नपाएर उति ग्रान्डी अस्पतालमा मरे तिनी, जो जनताको लागि गाउँमा खटिन्थे। जीवरामजी यो देश यस्तै हो। किनभने
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ डाक्टर साहब, मधेस आन्दोलनकै म विषय जोडेर इन सर्टमा बताइदिनुहोस्, यो मधेस आन्दोलन अब यसको के त यो बैठान हुन्छ कि अथवा यसले चाहिँ अर्को रूप धारण गर्छ? किनभने यो विश्लेषणको क्रममा तपाईँले बताउनुभयो, यो तार जोडिएको कुरा गर्नुभयो र यो संस्थापन र अहिलेको नयाँ पुरानो संस्थापन र नयाँ संस्थापनको त्यो बेमेलको विषयले मधेसलाई अलिकति इम्प्याक्ट परेको कुरा पनि जोड्नुभयो, इन सर्टमा बताइदिनुहोस्।
त्यो त मधेसीले भनेकै छ र म पनि के भन्छु भने मधेस आन्दोलनको दुईटा फोल्ड छ। पहिलो फोल्ड भनेको यो देखिने फोल्ड हो, यो चाहिँ वैधानिक फोल्ड हो, यो पावर बार्गेनिङसँग रिलेटेड छ। तर यसको रियल फोल्ड भनेको चाहिँ नेक्स्ट छ, जो सीके राउतहरू प्रतिनिधित्व गर्छन् र उनीहरू चाहिँ सेपरेसनसम्म पुग्ने कुरा गर्छन्। यसको सबभन्दा गम्भीर पक्ष भनेको चाहिँ यो हो र यो विषयलाई उनीहरूले जसरी पनि समाधान गर्नु पर्थ्यो र यो देखाउनु पर्थ्यो काठमाडौँको सत्ताले कि हामी मधेस विरोधी होइनौँ र मधेसका जनताको विपक्षमा हामीहरू छैनौँ, सामाजिक न्यायको पक्षमा हामीहरू पनि छौँ, जे विभेदीकरण भएको छ त्यसको उन्मूलीकरणको पक्षमा हामीहरू पनि छौँ। तर कार्यकारण साधन स्रोतमा रहेको सीमितता र अरू कुराले गर्दाखेरि मात्रै यो कुरा भइराखेको हो भनेर मधेसलाई आफ्नै फोल्डमा राख्न सक्नुपर्ने र जुन पहाड मधेस भनेर यिनीहरू छुट्याउन सफल भयो नि, आखिर त्यो त यिनीहरूले नै निर्माण गरेको विषय हो नि त। पहाड मधेस जनजाति फलानु भनेको चाहिँ
त्यो सम्बोधन गर्ने हुती राख्दैनन् हाम्रा रुलरहरू, सिंहदरबार जसले कब्जा गरेर बसेको छ, त्यो तपाईँको दृष्टिकोणमा।
अहिले त्यही नै भयो। किनभने खड्ग ओलीप्रति त्यही नै मानिसको ठुलो गुनासो छ कि उहाँले चाहिँ मधेसलाई 2 कौडीको पनि ठानिदिनु भएन, हामीलाई लान्छित गर्नुभयो, उपेक्षित गर्नुभयो भन्ने चाहिँ साह्रै ठुलो खड्ग ओलीको उनको जुन एउटा राष्ट्रिय अडान हो त्यसको बाहिरी पक्षलाई हामी पनि प्रशंसा गर्छौँ, त्यो कुरा सत्य हो। तर भित्री पक्ष त म अहिले भन्न सक्दिनँ, किनभने नेपालमा मैले बाहिरी मात्रै हो हो म अहिले नै निर्णयमा आउँदिनँ।
बाहिर अनि भित्री पक्ष नि, किनभने बाहिरी भन्नुभयो फेरि एउटा देखिने एउटा हुन्छ, कथ र करनीमा फरक हुन्छ नि त।
बाहिरी रूपमा उहाँले एउटा राष्ट्रिय अडान लिएको भन्ने चाहिँ जनमानसमा परेको छ, त्यसलाई म स्यालुटै गर्न चाहन्छु। तर महत्त्वपूर्ण कुरा चाहिँ त्यो क्यापेसिटीलाई रूपान्तरण गर्ने हो र नेपाललाई स्थिरता र सुशासनमा लैजाने हो। त्यसको लागि चाहिँ आर्थिक पूर्वाधार निर्माण गर्ने हो, युवाहरूलाई रोजगारी दिने हो। 21औं शताब्दीको राष्ट्रवाद भनेको खैला भैला होइन, 21औं शताब्दीको राष्ट्रवाद भनेको चाहिँ आर्थिक राष्ट्रवाद हो। तपाईँको मुलुक आर्थिक जस्तो चाइनाको अगाडि यिनीहरू नतमस्तक अहिले किन हुन्छन्? विश्व ब्याङ्कको साँचे जापानसँग किन हुन्छ? हामी नेपालीहरू जहिले पनि भिखमङ्गा किन हुन्छौँ? हामी इन्टरनेसनल कम्युनिटीलाई केही पे नै गरेर खालि शान्ति सेनामा सेना मात्रै पठाउनु भन्नुहुन्छ र? हुँदैन नि,
त मधेस आन्दोलन यथास्थितिमा बैठान चाहिँ हुँदैन तपाईँको दृष्टि।
सम्भव छैन यो त। किनभने यो त रियल फोल्डतिर जान्छ। अब यो रियल फोल्ड देख्नु न, सिके राहुललाई नै उहाँबाट बोकेर लिएर आएर, सिधै बोकेर ल्याएर जेलमा लगेर राखेर तपाईँहरू नै रात दिन अन्तर्वार्ता खगेन्द्र सङ्ग्रौला जस्तो बजाएर, कान्तिपुरमा लेख छपाए जस्तो छपाएर नेता बनाउने त तपाईँहरू नै उहाँलाई पनि त उनलाई नेता बनाएपछि जेलमा लगेर राखे। सबभन्दा पहिला भेट्न को गए भन्दा युरोपेली युनियनकी प्रतिनिधि। किन गएकी हुन् तिनी भेट्न? हेर्नुहोस् न योजना उनीहरूको। अब अहिले अमेरिकी चाहिँ वार्षिक समीक्षाले के गरिदियो, मधेसमा बढी दमन भएर मधेसलाई काठमाडौँको सत्ताले उपेक्षा। हेर्नु त अमेरिका आइरहेको छ त्यहाँ, हेर्नु त।
मानवाधिकारको विषय उठान गर्यो।
यसबाट के बुझिन्छ भनेदेखि यो ठुलो ग्रान्ड डिजाइन अन्तर्गत आएको। अस्ति म एउटा कार्यक्रममा सल्यान पुगेको थिएँ, बाई the way म दैलेख हिँडेको थिएँ, बाई the way म सल्यानमा त्यो कार्यक्रममा बस्दाखेरि त्यो कार्यक्रमका वक्ता थिए खगेन्द्र सङ्ग्रौला। भन्दै थिए के, खबरदार, यो जुन मधेसमाथि यो दोषारोपण गरिराखिएको छ, भारतले नाकाबन्दी लगाइयो भनिएको छ, त्यो होइन, यो काठमाडौँको कुरा हो, यो पहाडेको कुरा हो यो भन्दै थिए। छेउमा मैले एउटा मान्छेलाई सोधेँ, यो कार्यक्रम कसले आयोजना गरेको? इन्डियन एम्बेसीले आयोजना गरेको भनेर सोधेँ। त्यो त कार्यक्रम आयोजना गर्ने मान्छे नै रहेछ। त्यो कार्यक्रम आयोजना गर्ने चाहिँ नेपालको प्रज्ञा प्रतिष्ठान। पहाडमा सल्यानमा गएर वक्ता खगेन्द्र सङ्ग्रौला, हेर्नुहोस् त राज्य कहाँ छ यो, के बोल्दैछन् यिनीहरू, के गर्दैछन् यिनीहरू भनेर थाहा छैन यिनीहरूलाई। त यो जबसम्म सबै कुरा जबसम्म बुझिँदैन मलाई लाग्छ तबसम्म मधेसको कुरा बुझ्न गाह्रो छ हामीलाई,
नेपालको राजनीति तरल छ, सारमा भन्नुपर्दा र कुन गोल तय गर्छ हेर्दैनौँ होइन।
एकदमै तरल छ। बस।
डाक्टर साहब धन्यवाद।
हजुर धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी, एउटा राजनीतिक विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।